शान्ति। आज श्रावण 10 गते आइतबार 26 जुलाई 2026। बाबाको अव्यक्त महावाक्य रिभाइज 2 फेब्रुअरी 2011। मुरलीको शीर्षक आफ्नो भाग्य र प्राप्तिलाई स्मृतिमा राखेर सदा हर्षित एवं सन्तुष्ट हो। दृष्टि, वृत्ति र प्रवृत्तिद्वारा सन्तुष्टताको अनुभव गराओ। आज बाप दादा तिमी सबै बच्चाहरूलाई देखेर खुसी भइरहनु भएको छ। हरेक बच्चा परमात्मा प्यारद्वारा आइपुगेका छौ। त्यसैले आज बाप दादा हरेक बच्चाको मस्तकमा भाग्यका रेखाहरू देखिरहनु भएको छ। यस्तो भाग्य र यति ठुलो भाग्य सारा कल्पमा कसैलाई प्राप्त हुँदैन, किनकि तिमीलाई भाग्य दिने स्वयं भाग्य विधाता हुनुहुन्छ। यति श्रेष्ठ भाग्य, यति ठुलो भाग्य सङ्गमयुगी ब्राह्मण सिवाय अरू कसैलाई पनि मिल्दैन। बाबा भन्दै हुनुहुन्छ, किनकि भाग्य दिनेवाला स्वयं भाग्य विधाता, भाग्य दाता हुनुहुन्छ। हरेकको मस्तकमा पहिला त चम्किरहेको सिताराको भाग्य चम्किरहेको छ। मस्तकमा चम्किरहेको सिताराको भाग्य चम्किरहेको छ। मुखमा मधुर वाणीको रेखा चम्किरहेको छ। हातहरूमा सर्व खजानाहरूको श्रेष्ठताको रेखा चम्किरहेको छ। पाउमा हरेक पाइलामा पदमको रेखा चम्किरहेको छ। अब सोच, यस्तो भाग्य अरू कसको भएको छ? हर चीजमा बाबा भाग्य देख्दै हुनुहुन्छ। मस्तकमा चम्किरहेको सिताराको भाग्य, मुखमा मधुर वाणीको रेखा चम्किरहेको छ, ओठमा मधुर मुस्कानको रेखा चम्किरहेको छ, दिलमा दिलाराम बाबासँग लवलीन स्थितिको रेखा चम्किरहेको छ, हातहरूमा सर्व खजानाहरूको श्रेष्ठताको रेखा चम्किरहेको छ, पाउमा हरेक पाइलामा पदमको रेखा चम्किरहेको छ। अब सोच, यस्तो भाग्य अरू कसको भएको छ? त्यसैले तिम्रा यादगार चित्रहरूको भाग्य पनि वर्णन भइरहन्छ। हरेक बच्चाको यो भाग्य स्वयं भाग्य विधाताले बनाउनु भएको छ। हर चिजलाई बाबाले हेर्दै हर अङ्ग अङ्गमा बच्चाहरूको भाग्य देख्दै हुनुहुन्छ। हर कदममा, हातमा, दिलमा, ओठमा, मस्तकमा। त्यसैले तिम्रा यादगार चित्रहरूको भाग्य पनि वर्णन भइरहन्छ। हरेक बच्चाको यो भाग्य स्वयं भाग्य विधाताले बनाउनु भएको छ। बापदादाले हरेक बच्चाको भाग्य देखेर हरेक बच्चालाई बधाई दिइरहनु भएको छ। वाह बच्चाहरू वाह, यो भाग्य यस सङ्गममा नै मिल्छ र सङ्गममा नै चल्छ। भाग्य सङ्गममा नै मिल्छ बाबाबाट र सङ्गममा नै चल्छ। सङ्गम युगको सुख सबै युगहरूको भन्दा श्रेष्ठ छ। सतयुगको भाग्य पनि सङ्गमको पुरुषार्थको प्रारब्ध हो। त्यसैले सङ्गम युगको प्राप्ति सतयुगको प्रारब्ध भन्दा पनि बढी छ। सबै युगहरूमध्ये श्रेष्ठ भाग्य भएको युग सङ्गम युग। बाबाले भन्दै हुनुहुन्छ सङ्गम युगकै पुरुषार्थको फल सतयुगमा मिल्ने हो। त्यसैले सतयुगको भाग्यभन्दा पनि सङ्गम युगी भाग्य श्रेष्ठ छ। यस्तो आफ्नो भाग्यमा डुब, जेसुकै भइरहोस् आफ्नो भाग्य स्मृतिमा ल्यायौ भने के निस्कन्छ? वाह मेरो भाग्य। किनकि स्वयं भाग्य विधाता तिम्रो पिता हुनुहुन्छ। त्यसैले भाग्य विधाताद्वारा हरेकलाई आफ्नो भाग्य मिलेको छ। तिमीलाई थाहा छ हामी यति भाग्यवान छौँ कि कहिलेकाहीँ मात्र जान्दछौ, यसको नशा सदा रहन्छ। बाबा सोध्दै हुनुहुन्छ, तिमीलाई थाहा छ हामी यति भाग्यवान छौँ कि कहिलेकाहीँ मात्रै थाहा हुन्छ, यसको नशा, आफ्नो भाग्यको नशा सदा रहन्छ या कहिलेकाहीँ रहन्छ? बाबा सोध्दै हुनुहुन्छ। दुनियाँका मानिसले त तिमीलाई देखेर सोध्छन् तिमीलाई के मिलेको छ, तिमीहरूले के उत्तर दिन्छौ? जे पाउनु थियो त्यो पायौँ। पाएका छौ? हात उठाऊ। जे पाउनु थियो त्यो पाएका छौ? पाएका छौ भने हात उठाऊ भन्दै हुनुहुन्छ बाबा। पाएका छौ? अच्छा, पाएका छौ। नसाले भन्छौ कुनै अप्राप्त वस्तु नै छैन। छ कि छ नि शुद्ध नसा? त्यो प्राप्ति मिल्यो कसरी? केवल बाबालाई चिन्यौ, मान्यौ, आफ्नो बनायौ अनि भाग्य मिल्यो। यस भाग्यलाई जति स्मृतिमा ल्याइरहन्छौ त्यति हर्षित भइरहन्छौ। भाग्यवान आत्माको अनुहार सदा हर्षित हुन्छ। हुनेछ होइन? हुन्छ। भाग्यवान आत्माको अनुहार सदा हर्षित हुनेछ होइन? हुन्छ। उनीहरूको दृष्टि, उनीहरूको वृत्ति र उनीहरूको प्रवृत्ति सदा सन्तुष्ट आत्मा बनेर स्वयं पनि सन्तुष्ट रहन्छ र अरूलाई पनि सन्तुष्ट बनाउँछ। त्यसो भए तिमीहरू सबैलाई सन्तुष्टताको नशा रहन्छ, किनकि सन्तुष्टताको आधार हो सर्वप्राप्ति। अप्राप्ति असन्तुष्टताको आधार हो। त्यसो भए तिमीले के अनुभव गर्छौ? अप्राप्त कुनै वस्तु छ कि सर्वप्राप्ति भएको छ? सङ्गम योगी जुन भाग्य मिलेको छ, प्राप्ति मिलेको छ, बाबा सोध्दै हुनुहुन्छ अप्राप्ति कुनै वस्तु छ कि सर्वप्राप्ति भएको छ? प्राप्तिको नशा छ? छ, सदा छ वा कहिलेकाहीँ छ? हुन त यही भन्छौ, पायौ जे पाउनु थियो, पायौँ जे पाउनु थियो। जहाँ सर्वप्राप्ति छ त्यहाँ असन्तुष्टताको नाम हुँदैन। आज बापदादा सोध्नुहुन्छ, देश विदेश कति देशहरूबाट सबै बच्चाहरू आएर जम्मा भएका छन्, तर सबैभन्दा टाढाबाट को आएका छौ? के अमेरिकाबाट आउनेहरू टाढाबाट आएका हौ? अमेरिकाबाट आउनेहरू टाढाबाट आएका हौ नि। अनि बाबा कहाँबाट आउनुभएको छ? अमेरिका त यही लोकमा छ, तर बापदादा कहाँबाट आउनुभएको छ? परमधामबाट। ब्रह्मा बाबा पनि सूक्ष्म वतनबाट आउनुभएको छ। त्यसो भए को टाढाबाट आयो? अमेरिका टाढा कि सूक्ष्म वतन परमधाम टाढा? त्यसो भए को टाढाबाट आयो? सबैभन्दा टाढाबाट को आयो? यो हो बाबा र बच्चाहरूको प्यारको दृश्य। तिमीले भन्यौ मेरो बाबा, र बाबाले भन्नुभयो मेरो बच्चा। केवल एक बाबालाई चिनेपछि कति वर्षा मिल्यो। दुनियाँका मानिसहरूले सुख शान्ति खोजिरहेका छन्, कहाँ शान्ति मिल्छ, कहाँ सुख मिल्छ, तर तिम्रो जीवन नै सुख शान्ति सम्पन्न भएको छ। बाप दादालाई सोध्छौ नि, बाप दादा के चाहनुहुन्छ? बाप दादा हरेक बच्चाबाट यही चाहनुहुन्छ, हरेक बच्चा सदा स्वराज्य अधिकारी बनेर रहोस्, कहिलेकाहीँ होइन, किनकि अहिलेको स्वराज्य अधिकारीको वरदान बाबाले पुरा यस सङ्गम युगको लागि दिनुभएको छ। यो कम होइन, कहिलेकाहीँको होइन, सदा। त्यसैले सोच, सदाको लागि स्वराज्य अधिकारी बनेर रहन्छौ, किनकि बापदादाले सुनाउनु भएको छ, तिमी यी सबै कर्मेन्द्रियहरूको मन बुद्धि संस्कारको पनि मालिक हौ। सबैको लागि मेरो शब्द भन्छौ, म भन्दैनौ, मेरो भन्छौ। त्यसैले मन बुद्धि संस्कार मेरो हो भने मेरो माथि सदा अधिकार हुन्छ। यसरी मन बुद्धि संस्कारमाथि पुरै अधिकारी हौ। यसलाई भनिन्छ स्वराज्यधारी। मन बुद्धि र संस्कारमाथि सम्पूर्ण रूपमा अधिकारीलाई भनिन्छ स्वराज्यधारी। जुन अर्डर गर्छौ त्यही अनुसार यी मन बुद्धि संस्कारहरू कार्य गर्नको लागि निमित्त छन्। तर यसको लागि हिँड्दा डुल्दा कार्य गर्दा मालिकपनको नशा हुनुपर्छ। निश्चय र नशा हुनुपर्छ। अहिले त आत्माहरूले मनसाद्वारा पनि सेवा गर्ने समय हो। अहिले त आत्माहरूले मनसाद्वारा पनि सेवा गर्ने समय हो। दुनियाँमा आत्माहरू कराइरहन्छन्, हे पूर्वजहरू हामीलाई अलिकति सुख शान्तिको किरण दिनुहोस्। त्यसैले हे पूर्वज आत्माहरू, दुखीहरूको पुकार सुनिन्छ नि? बाप दादाले इसारा दिनुभएको छ, कुनै पनि विपत्ति अचानक आउनेछ, यसको लागि सेकेन्डमा फुल स्टप लगाओ। कुनै पनि विपत्ति अचानक आउनेछ, त्यसको लागि सेकेन्डमा फुल स्टप लगाउने अभ्यास गर्नु छ। यो अभ्यास पनि गरिरहेका छौ, किनकि त्यस समयमा पुरुषार्थको लागि अभ्यास गर्ने समय हुँदैन। लगाउँछौ फुल स्टप र लाग्छ आश्चर्यको मात्रा। त्यसैले अहिले तिमीहरूलाई पुरुषार्थको समय मिलेको छ। यो समय प्र्याक्टिकलमा अभ्यास गर्ने समय हो। त्यसैले अहिलेदेखि यो अभ्यास गरिरहेका पनि छौ। बाप दादाले रिजल्ट हेर्नुहुन्छ, तिम्रो अटेन्सन छ, गरिरहेका पनि छौ, तर अझै अटेन्सनलाई अन्डरलाइन गर। हेर पुरुषार्थ कति सहज छ। म पनि बिन्दु, लगाउने पनि बिन्दु हो, केवल अटेन्सन दिनु छ। के पुरुषार्थ गर्ने भन्दै हुनुहुन्छ बाबा? म आत्मा पनि बिन्दु र लगाउने पनि फुल स्टप बिन्दु, केवल अटेन्सन दिनु छ। बापदादाले बच्चाहरूलाई विशेष सौगात दिनुहुन्छ। प्यारा बच्चाहरू, म सदा तिम्रो साथमा छु। बाबा भन्यौ र बच्चाहरूको लागि बाबा सदा हाजिर हुनुहुन्छ। जुन भनिएको छ हजुर हाजिर हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्न, तर बच्चाहरूको अगाडि हजुर हाजिर हुनुहुन्छ। त्यसैले सदा विजयी बन्नु छ। जहाँ भगवान साथमा हुनुहुन्छ त्यहाँ विजयी बन्न के मुस्किल हुन्छ र? जहाँ भगवान साथी हुनुहुन्छ त्यहाँ विजयी बन्न कुनै मुस्किल हुँदैन। सर्वशक्तिवानको साथ छ। विजय तिम्रो जन्मसिद्ध अधिकार हो। केवल मेरो बाबा भन्यौ भने विजयी भइ नै हाल्छौ। त्यसैले जो यादमा रहन्छन् उसको लागि सदा विजयी बन्न अति सहज छ, मुस्किल छैन। जहाँ भगवान हुनुहुन्छ त्यहाँ विजय भइ नै हाल्छ। त्यसैले आज बाप दादा सबै बच्चाहरूलाई देखेर खुसी भइरहनु भएको छ। कति स्नेहले कुन साधनबाट आएका छौ सोध्दै हुनुहुन्छ बाबा। कति स्नेहले कुन साधनबाट आएका छौ? ट्रेनमा वा प्लेनमा? त्यो त शरीरद्वारा आइपुगेका छौ, तर तिमीहरूलाई त दिलबाट प्यारले यहाँ ल्याएको हो। हिम्मत तिम्रो भयो भने मद्दत बाबाको भइ नै हाल्छ। अब बाप दादा यही चाहनुहुन्छ, हरेक बच्चा हरेक कर्ममा आफ्नो स्वराज्यको सिटमा स्थित रहोस्। के चाहनुहुन्छ बाप दादा? हरेक बच्चा हरेक कर्ममा आफ्नो स्वराज्यको सिटमा स्थित रहोस्। अच्छा, आज पहिलो पटक को आएका हौ? तिमीहरूले हात उठाओ, खडा हौ, धेरै छौ। अच्छा, जसरी पहिलो पटक आएका छौ त्यसरी नै पहिलो नम्बरमा जानु छ नि, जानु छ। बाबाको वरदान छ, जसले हिम्मत राख्छ उसलाई बाबाको मद्दत पनि मिल्छ र हिम्मतले जतिसुकै पनि अगाडि बढ्न चाहन्छौ त्यसको चान्स छ, किनकि टुलेटको बोर्ड लागेको छैन। यादमा रहनु छ र जे प्राप्त भएको छ त्यसबाट अरूको सेवा गर। जति सेवा गर्छौ त्यति आशीर्वाद मिल्छ र त्यो आशीर्वादले तिमीलाई अगाडि बढाइरहन्छ। जति सेवा गर्छौ अरू आत्माहरूको त्यति आशीर्वाद मिल्छ र त्यो आशीर्वादले तिमीलाई अगाडि बढाइरहन्छ। सन्देश दिँदै जाओ, बाँकी हरेकको तकदिरमा जे छ त्यो हुन्छ, तर तिमीले सन्देश देऊ। कोही पनि आउँदैनन् भनेर ज्ञान सुनाउन नछोडा भन्नुहुन्छ बाबा। सन्देश दिँदै जाओ, सबैलाई बाबाको सन्देश दिनु छ, तर जसको तकदिरमा छ, जसको तकदिरमा जे छ त्यही हुन्छ। आउनु छ आउँछ, आउनु छैन आउँदैन, तर सन्देश दिने काम जारी राख भन्दै हुनुहुन्छ। आफ्नो पुण्य जम्मा गरिराख, पुण्यले तिमीलाई अगाडि बढाइरहन्छ। अच्छा, बापदादाले अमृत बेला सबैतिर चक्कर लगाउनुहुन्छ। उहाँको लागि चक्कर लगाउनु के ठुलो कुरा हो र? बापदादाले यो पनि भनिदिनु भएको छ, सबेरै 4 बजेको मिलनको विशेषता यो पनि हो कि 4 बजे बापदादाले सब धेरै बच्चाहरूलाई सहजै वरदान दिनुहुन्छ। वरदान दाताको विशेष पाठ अमृत बेला हुन्छ। वरदाता बाबाको विशेष पाठ अमृत बेलामा हुन्छ। जुनसुकै पनि वरदान चाहिन्छ त्यो बाप दादाले दिनुहुन्छ, ट्रायल गरेर हेर। तर तिमीहरू सबै पनि वरदान लिनको लागि अलर्ट रहनु छ। यदि अलर्ट रहेनौ भने बाप दादा चक्कर लगाएर जानुहुन्छ र तिमीले सोची मात्रै रहन्छौ। तिमी बच्चाहरूले अमृत बेलालाई महत्त्व त दिन्छौ, तर अझै अटेन्सन दिनु छ। बापदादाले देख्नु भएको छ समयअनुसार सेवा पनि बढिरहेको छ र सेवाको कारण बाबाबाट वरदान लिनमा त्यसबाट टाढा रहन सक्दैनौ। सेवाको वृद्धि दिन प्रतिदिन बढिरहेको छ त सेवा वृद्धि भएको कारण, बिजी भएको कारण बाबा भन्दै हुनुहुन्छ बाबाबाट वरदान लिनमा टाढा रहन सक्दैनौ। डबल विदेशीहरू धेरै जसोले पुरुषार्थ पनि गर्छन्, तैपनि अटेन्सनलाई अन्डरलाइन गर्नु छ। मधुबनमा जसरी पनि आइपुग्छौ बाप दादाले त्यसको लागि सबै बच्चाहरूलाई विशेष बधाई दिइरहनु भएको छ। बाप दादाले सुन्नुभयो, जुन बाप दादाले संस्कारमाथि इसारा दिनुभएको छ त्यसमाथि सम्झन्छन्। हामीले गर्नु नै छ र गर्नको लागि दिनहुँ अमृत बेला जसरी सोमान लिन्छौ त्यसको साथसाथै भिन्न भिन्न प्रकारले कुनै एक संस्कारमाथि अटेन्सन देऊ। आजको दिन यस संस्कारमाथि विशेष अटेन्सन दिनु छ र फेरि राति बाप दादालाई आफ्नो सारा दिनको चार्ट दिने समयमा त्यस संस्कारको विशेष रिजल्ट पनि सुनाऊ अनि विशेष अटेन्सन हुन्छ। कुनै न कुनै संस्कारमाथि अटेन्सन राख्नु छ। जसरी योगको बारेमा चेक गर्छौ त्यसरी नै संस्कारको लागि पनि चेक गर। मानौ तिमीले चाहन्छौ तर त्यस दिन तिम्रो सामुन्ने कुनै संस्कार मेटाउने कार्य गर्नुपर्ने भएन भने आफूले आफैलाई बाबाको बधाई दिनु र दिनहुँ यसरी बाबाको बधाई विशेष यस संस्कारप्रति लिँदै जानु अनि संस्कार कार्यमा आउनमा कमी हुँदै जान्छ। जसरी योगको बारेमा चेक गर्छौ त्यसरी नै संस्कारको लागि पनि चेक गर। संस्कार दिनहुँ आउँदैन, कहिलेकाहीँ आउँछ। जो पुरुषार्थी छन् उनीहरूलाई संयोगवश पेपर आउँछ, बाँकी दिनहुँ आउँदैन। तर चेकिङ दिनहुँ भयो भने यो अटेन्सनले पनि टेन्सनलाई खतम गर्दै जान्छ। किनकि बाप दादाले देख्नु भएको छ विदेशबाट आउनेहरूमध्ये कुनै कुनै बच्चाहरूले कुनै पनि कार्य सुरु गर्दा अटेन्सन दिन्छन्। त्यसैले अटेन्सन दिनेहरूले नै मुक्ति प्राप्त गर्न सक्छन्। बाबाको पनि वरदान छ, बुझ्यौ? जसले अटेन्सन दिन्छ उसैलाई नै प्राप्ति हुन्छ, ऊ आत्मा नै पुरानो संस्कारहरूमाथि विजयी बन्न सक्छ। त बाबाले भन्दै हुनुहुन्छ जसले अटेन्सन दिन्छ तिनीहरूलाई नै मुक्ति प्राप्त हुन्छ। बाबाको पनि वरदान छ, बुझ्यौ? अहिले यसको पछाडि लाग्छौ नि, दिनहुँ रिजल्ट चेक गर्छौ नि, त्यसपछि संस्कार स्वयं नै कमजोर हुन्छ। जुन बाप दादा चाहनुहुन्छ संस्कारको विषयमा नम्बर 1 हो, जुन संस्कार चाहन्छौ त्यही कार्यमा लागोस् अनि त्यस्तै हुन्छ। संस्कारहरूलाई ध्यान दियौँ भने संस्कारहरूको हर दिन चेकिङ गरेर त्यसको चार्ट बाबालाई बुझायौँ भने बाबाले भन्दै हुनुहुन्छ हामी जे चाहन्छौँ त्यही अनुसारको संस्कार बनाउन सक्छौँ। अटेन्सन आएको छ नि, त्यसैले हुन्छ, तर यत्तिकै हुँदैन, अटेन्सन दिनुपर्छ। सङ्गठनमा नै यी संस्कार निस्कन्छन्। किन? तिम्रा चित्रहरूमा जसले पूजा गर्छन् उनीहरूले तिम्रा संस्कारको पनि कति गायन गर्छन्। तिमी त्यस्ता बनेका छौ, त्यसैले त वर्णन गर्छन्। देवी देवताहरूको अगाडि गएर भजन कीर्तनमा कति धेरै महिमा गर्छन्। त बाबा भन्दै हुनुहुन्छ तिमी त्यस्तै थियौ र न महिमा गरे। आफ्नो देवताको चित्र इमर्ज गर, के गायन गर्छन्, यस्तो देवता त बन्नु नै छ नि। अच्छा, त्यसैले त्यो संस्कार, दैवी संस्कारलाई पनि स्वयंमा धारण गर्नु छ। बाँकी सबै डबल विदेशीहरूले पुरुषार्थमा सफलताको अनुभव गरिरहेका छौ नि, गरेका छौ? हात उठाऊ जसले सफलता अनुभव गर्छौ। बाबा डबल विदेशीहरूलाई पुरुषार्थमा हर दिन अगाडि बढिरहेको सफलता प्राप्त गरिरहेका जसले छौ उनीहरूले हात उठाऊ भनेर भन्दै हुनुहुन्छ। त हात उठाऊ जसले सफलताको अनुभव गर्छौ। वा, हात त राम्रो उठाइरहेका छौ, त्यसैले लक्ष्य राख्छौ। अब यसको पछाडि अटेन्सन दिनु नै छ, यसमा पनि नम्बर लिनु नै छ। अनि तिमीलाई देखेर अरूलाई पनि उमङ्ग आउँछ, किनकि तिमी निमित्त हौ नि। निमित्त बन्नेहरूलाई बाप दादाको विशेष मद्दत पनि मिल्छ। बाँकी बाबा खुसी हुनुहुन्छ, सेन्टरहरू वृद्धि भइरहन्छन्। पुरुषार्थतिर अटेन्सन छ, तर अब परिवर्तनको निमित्त बन्ने कार्य गर। अनि तिमीलाई देखेर अरूलाई पनि परिवर्तन शक्तिको उमङ्ग आउँछ। बाँकी बाप दादा खुसी हुनुहुन्छ। पुरुषार्थमा नम्बरवार त हुन्छन् नै, त्यो त बुझिएको छ, तर पुरुषार्थतिर अटेन्सन छ, अझै बढाउनु छ। पुरुषार्थमा नम्बरवार त हुन्छन् नै, त्यो त थाहा छ बाबालाई, सबैलाई थाहा छ, तर पुरुषार्थ अझै बढी गर्नमा अटेन्सन दिनु छ, बढाउनु छ। बाँकी बापदादाको त दिनहुँ याद प्यार मिलिरहन्छ। हेर, घरमै बसेर पनि बापदादाको याद प्यार एक दिन पनि मिस हुँदैन। दिनहुँ विधिपूर्वक मुरली पढ्यौ भने मात्र। के भन्दै हुनुहुन्छ बाबा? घरमै बसेर पनि बाबाको याद प्यार एक दिन पनि मिस हुँदैन। तर कति बेला मिस हुँदैन? दिनहुँ विधिपूर्वक मुरली पढ्यौ भने मात्र। एक दिन पनि यदि याद प्यार मिस गर्दैनौ, एक दिन पनि याद प्यार मिस गर्दैनौ, बाबाको याद प्यार मिल्छ नि? मिल्छ। दिनहुँ याद प्यार सबैलाई मिल्छ, सबैलाई मिल्छ नि। यो हो बाप दादाको प्यारको निशानी। मुरली मिस भयो भने याद प्यार पनि, मुरली मिस भयो भने याद प्यार पनि मिस हुन्छ। केवल मुरली मिस गरेनौ तर बाप दादाको याद प्यार वरदान सबै मिस गर्यौ। मुरली त पढिहाल्छौ, तर जुन समय फिक्स छ बाप दादाको याद प्यार लिने, त्यो त मिस भयो नि। त्यसैले उमङ्ग छ, यसमा बाप दादा खुसी पनि हुनुहुन्छ। अच्छा, कोही मुरली मिस गर्नेहरू छौ? सोध्दै हुनुहुन्छ बाबा सभामा। कोही मुरली मिस गर्नेहरू छौ? डबल फरेनरहरूमा छौ? एकजनाले पनि हात उठाएका छैनन्। अब मिस नगर्नु, मुरली मिस नगर्नु। चाहे फोनद्वारा सुन, पढ्न सक्दैनौ भने जसरी पनि अवश्य सुन, हाजिरी अवश्य लगाऊ। अच्छा, बाँकी जति पनि सभामा आएका छौ, नयाँ पनि छौ, पुराना पनि छौ, त्यसैले यो पक्का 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 नोट गर, मुरली मिस गर्नु छैन। किनकि बाबा दिनहुँ परमधामबाट आउनुहुन्छ, कति टाढाबाट आउनुहुन्छ, बच्चाहरूको लागि आउनुहुन्छ नि। जसरी बाबाले मुरली मिस गर्नुहुन्न, त्यसरी नै बच्चाहरूले पनि मुरली मिस गर्नु छैन। अच्छा, अहिले जो मधुबनमा आउँछन् नि, जसरी फारम भर्छन् त्यसमा यो पनि लेख, मुरली दिनहुँ सुन्यौ वा कति दिन मिस गरेका छौ? मन्जुर छ? जसलाई मन्जुर छ तिमीहरूले हात उठाओ। मधुबन निवासीहरूले पनि हात उठाओ। कुनै पनि कारणले मुरली मिस गर्नु छैन।
जसरी ब्रह्मा भोजन मिस गर्दैनौ भने यो पनि भोजन हो नि, त्यो शरीरको भोजन, यो आत्माको भोजन। राम्रो लाग्यो? जति पनि नयाँ आत्माहरू आएका छौ तिमीहरूलाई आउन त मिलेको छ नि, तिमीहरूले पनि यो नियम पालन गर्नुपर्छ। जसरी अरू नियम हुन्छन् त्यसरी नै यो पनि नियम हो। ब्राह्मण अर्थात् मुरली सुन्ने, सेवा गर्ने। ब्राह्मण अर्थात् बाबा भन्दै हुनुहुन्छ ब्राह्मणको अनेकौं नियमहरू पालन गरे जस्तै यो पनि नियम हो, मुरली सुन्ने अनि सेवा गर्ने। अच्छा, अहिले सबैतिरका बच्चाहरूलाई बापदादाले याद प्यार साथै बधाई पनि दिइरहनु भएको छ। सदा उमङ्ग उत्साहमा अगाडि बढिरहेका पनि छौ र बढिरहनु छ। कहिल्यै आफ्नो उमङ्ग उत्साह कुनै पनि कारणले कुनै पनि कुराले नघटाउनु। कुरा कुरा भइहाल्छ, तर पुरुषार्थ र बाबाको प्यार त्यो आफ्नो हो। त्यसैले कहिल्यै पनि आफ्नो बुद्धिलाई बाबा बाहेक अरू कुनै कुरामा बिजी नगर्नु। कुरा त आउँछन्, अनेक कुराहरू आउँछन्, कुरा भइहाल्छ, तर पुरुषार्थ र बाबाको प्यार त्यो आफ्नो हो। त्यसैले कहिल्यै पनि आफ्नो बुद्धिलाई बाबा बाहेक अरू कुराहरूमा बिजी नगर्नु भन्दै हुनुहुन्छ बाबा। बाबा र बाबाको मुरली र बाबाद्वारा जुन सेवा मिलेको छ त्यो सेवा गरिरहनु छ। अच्छा, अहिले के भनौँ, साथमै त रहनु छ नि, त्यसो भए बिदा लिन्छौ यो पनि भन्न सक्दैनौ। साथै रहन्छौँ, साथै जान्छौँ र साथै आउँछौँ। अच्छा, अहिले समाप्ति। बाबाको वरदान शक्ति रूपको स्मृतिद्वारा पतित संस्कारहरूको नाश गर्ने काली रूप भव। बाबा वरदान दिँदै हुनुहुन्छ काली रूप भव। कसरी भन्ने? शक्ति रूपको स्मृतिद्वारा पतित संस्कारहरूको नाश गर्ने काली रूप भव। सदा आफ्नो यो स्वरूप स्मृतिमा रहोस्। म सर्वशस्त्रधारी शक्ति हुँ। म पतित पावनीमाथि कुनै पतित आत्माको नजरको छाया पनि पर्न सक्दैन। पतित आत्माको पतित सङ्कल्प पनि चल्न नसकोस्। यसरी आफ्नो ब्रेक पावरफुल हुनुपर्छ। कुनै पतित आत्माको प्रभाव पर्छ भने यसको अर्थ हो तिमी प्रभावशाली छैनौ। जो स्वयं संहारकर्ता हुन्छन् उनीहरू कहिल्यै कसैको शिकार बन्न सक्दैनन्। त्यसैले यस्तो काली रूप बन जसले गर्दा कसैले पनि तिम्रो सामुन्ने यस्तो सङ्कल्प पनि गर्छ भने पनि उसको सङ्कल्प मूर्छित हुन्छ। सदैव म सर्वशस्त्रधारी शक्ति हुँ, यो स्मृतिमा रहनु छ, यो सङ्कल्प गर्नु छ। तब हामी हरेक अवस्थामा, स्थितिमा, हर परिस्थितिमा शक्ति काली रूप बनेर हर परिस्थितिलाई सामना गर्न सक्छौँ। कसैको नराम्रो दृष्टि कहिल्यै कसैको शिकार बन्नु पर्दैन। स्लोगन, रोयल रूपको इच्छाको स्वरूप नाम, मान र शान हो। रोयल रूपको इच्छाको स्वरूप नाम, मान र शान हो। त्यो के हो? रोयल इच्छा। अव्यक्त इशारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। सारथी अर्थात् आत्मा अभिमानी, किनकि आत्मा नै सारथी हो। ब्रह्मा बाबाले यस विधिबाट नम्बर 1 को सिद्धि प्राप्त गर्नुभयो। त्यसैले फलो फादर गर। जसरी बाबाले देहलाई अधीन गरेर प्रवेश गर्नुहुन्छ अर्थात् सारथी बन्नुहुन्छ, देहको अधीन हुनुहुन्न, त्यसैले न्यारा र प्यारा हुनुहुन्छ। त्यसरी नै तिमी सबै ब्राह्मण आत्माहरू पनि बाबा समान सारथीको स्थितिमा स्थित हौ। सारथीले स्वतः नै साक्षी भएर जेसुकै पनि गर्छन्, देख्छन्, सुन्छन् र सबै थोक गर्दा पनि मायाको लेपछेपबाट निर्लेप रहन्छन्। सारथी शरीर रथ, यो शरीरलाई चलाउनेवाला सारथी म आत्मा। त्यसरी जब सारथी स्वरूपमा रहेर हर कर्म गर्छौँ तब।
मायाको लेपछेपबाट निर्लेप रहन सक्छौँ। ओम शान्ति।